नमस्कार साथीहरू, जय नेपाल। हुन त चाहिँ नि यहाँहरूले जय नेपाल भन्दाखेरि चाहिँ नि नेपाली काङ्ग्रेसको चाहिँ नि हर्सको आयो भनेर नाक समाउनु होला। म खास चाहिँ नि यहाँहरूकै राष्ट्रपति चाहिँ नि रामचन्द्र पौडेल चाहिँ नि हो। हुन त नेपालमा चाहिँ नि मान्छेहरूले सबभन्दा सजिलो चाहिँ नि नेता हुन छ चाहिँ नि भनेर चाहिँ नि भन्छन्। त्यो चाहिँ नि बिल्कुलै चाहिँ नि गलत कुरा चाहिँ नि हो, हैन? नेता हुन सजिलो भनेको चाहिँ नि जनताहरूले नबुझुन्जेल चाहिँ नि मात्र हो। तर चाहिँ नि खास गरिकन चाहिँ नि तपाईहरूले भन्नुहोला यो चाहिँ नि रामचन्द्र पौडेल होइन, किनकि चाहिँ नि यसको अनुहारै चाहिँ नि रक्सी खाएर हिँड्ने जडियाको जस्तो छ चाहिँ नि भन्नुहोला। तर चाहिँ नि यो मेरो चाहिँ नि अनुहार पछिल्लो समय चाहिँ नि चिन्ताले चाहिँ नि राष्ट्रको चिन्ताले बदलिएको चाहिँ नि हो। मेरो चाहिँ नि शरीर पनि चाहिँ नि उप्प चाहिँ नि फुल्या चाहिँ नि छ, यहाँ देख्न सक्नुहुन्छ। पेट पनि चाहिँ नि उसो चाहिँ नि फुल्या छ। खास गरिकन चाहिँ नि नेपालको संविधानले नै चाहिँ नि जनताले चाहिँ नि राष्ट्रपतिको प्रमुख कर्तव्य भनेको चाहिँ नि संविधानको चाहिँ नि रक्षा गर्नु भनेको हुनाले मैले चाहिँ नि यी सबै खालका आन्दोलनबाट चाहिँ नि सबै खालका मुठभेडबाट चाहिँ नि संविधान जोगाउनुपर्छ, काम कर्तव्यप्रति इमान्दार हुनुपर्छ भनेर चाहिँ नि यसरी एउटा टावेलले चाहिँ नि बेरेर संविधानको चाहिँ नि रक्षा गरिरहेको चाहिँ नि छु। अस्ति भदौ 23 र 24 को आन्दोलनमा चाहिँ नि जेनजीका लन्ठुहरूले चाहिँ नि फर्स्ट पेज त चाहिँ नि यसरी च्यातिसकेका छन्। यहाँहरूले देख्न चाहिँ नि सक्नुहुन्छ। संविधानलाई चाहिँ नि यसरी धुजा धुजा पार्ने प्रयास चाहिँ नि भएको चाहिँ नि थियो। तैपनि मैले चाहिँ नि जोगाएँ। हुन त चाहिँ नि कहाँ जस पाइन्छ र। अस्ति एउटा केटाले चाहिँ नि रामचन्द्र बा अब तपाईँको त चाहिँ नि देशमा कामै छैन भन्यो। मैले चाहिँ नि ए लन्ठु, राष्ट्रपतिको काम कर्तव्यको बारेमा चाहिँ नि तँलाई थाहा छ, खालि जेनजी भनेको छ चाहिँ नि लखर लखर हिँडेको छ, अध्ययन गर्न केटा भने। अनि मैले एउटा प्रश्न चाहिँ नि सोधेँ, जहाँ संविधानमा चाहिँ नि राष्ट्रपतिको चाहिँ नि काम कर्तव्य प्रश्न छ, संविधानको चाहिँ नि राष्ट्रपतिको काम कर्तव्यको बारेमा चाहिँ नि तँलाई थाहा छैन, जहाँ चाहिँ नि कुन धारामा राष्ट्रपतिको काम कर्तव्यको बारेमा चाहिँ नि लेखिएको छ भनेर पठाएँ। बिचरा उसले मेसो पाएनछ केटाले। गाउँमा चाहिँ नि एक घर एक धारा कार्यक्रम चाहिँ नि चलिराखेको थियो। ठुलो गाउँै बिच्चे चाहिँ नि धारा, उसले गाउँभरिका चाहिँ नि धारा झारेर हेरेछ। अनि चाहिँ नि आएर मलाई भन्यो, रामचन्द्र बा राष्ट्रपतिको काम कर्तव्यको बारेमा त लेखेकै छैन भन्छ बा। मैले सोधेँ के लेखेछ त लन्ठु भनेको त धारामा त चाहिँ नि केपी चोर मुर्दाबाद, रामचन्द्र चोर मुर्दाबाद, सेरे चोर मुर्दाबाद, प्रचण्डे चोर देश छोड भनेर लेखेको छ भन्छ। अनि यसरी चाहिँ नि देश बन्छ। अनि मैले भने ए लन्ठु, काम गर, अध्ययन गर, हात खुट्टा चलाइ, हात खुट्टा चलाउन तँलाई चाहिँ नि गाह्रो हुन्छ, खालि चाहिँ नि देशको चाहिँ नि विरोध गरेका छ, नेताको चाहिँ नि विरोध गरेका छ, अनि कसरी चाहिँ नि मुलुक बन्छ? तँलाई चाहिँ नि हात खुट्टा चलाउन त चाहिँ नि त्यति गाह्रो हुन्छ भने चाहिँ नि हामीलाई चाहिँ नि राष्ट्र चलाउन चाहिँ नि कति गाह्रो भयो होला भनेको त चाहिँ नि ऊ बेहोस भएछ। जय नेपाल।